हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब हामी खाना पकाउन लागिरहेका छौँ। खाना सधैँ जस्तै नै हो, तर आज स्पेसल्ली चाहिँ कुबिन्डोको मुन्टा छ। अस्ति तल फार्म हाउसबाट ल्याएको दाल अनि त्यही खाना अनि अन्डा फ्राई अमलेट छ आजको हाम्रो खाना। भिडियो हेर्दै गर्नुहोला। तपाईहरुलाई धेरै धेरै धन्यवाद। नमस्ते, thank you. ल अब सुरु गरौँ है खाना। शर्मिला चाहिँ अब यहीँ खाना पकाउनको लागि एकदमै तयारी भइरहेको छ। र यही हो आजको स्पेसल्ली हाम्रो। देखाउन खै यो मुन्टा चाहिँ, इ आमा कुबिन्डोको मुन्टा हो यो है।
यही मुन्टा।
ल खाना पकाउन सुरु गरौँ है, दाल पकाउन। Let's start cook. It is lentil, यो मुसुरी दाल हो। हाम्रो खानामा चाहिँ दैनिकी जस्तै दाल यही नै भइरहेको छ। अब बजारको टाढोले गर्दाखेरि कालो दालहरू अब ल्याउन पनि गाह्रो छ। अब बोडी पनि घर तल झरेपछि अरू दालहरू खानुपर्छ होइन,
अरू दालहरू यही मिठो हुन्छ अरू दालभन्दा।
बाख्रा पनि खोल्नुपर्छ के हो नि,
पानी छिटाउँदैछ, छिटो हान्दैछ बाख्राहरूले,
पानी पर्दैछ अनि
पानी परिरहेको छ कसरी।
निस्किनु खोजेको होला है। पोतो नलाउने होला।
त्यतिकै बसाइदिने।
ल यो चाहिँ जुवाना मसला, के यस्तो नाम जुवाना।
यता चाहिँ बल्छ जस्तो छ,
यता लौँ बल्छ यो। ए यो चाहिँ लेन्टिल दाल, आमा साह्रै मिठो हुने क्या तरकारी चाहिँ है।
आएको धेर भयो कि
यस्तो झैँ भएपछि चाहिँ मिठो हुन्छ क्या तरकारी।
भइ हुन्छ चाहिँ यो कता भाँडो भयो
अनि तड्का हाल्नु भन्छ नि त,
चिन्ने क्या हो।
तेलमा सबै कुरा फ्राई गर्छ नि त, टमाटर प्याज इत्यादि कुरो। अनि एकैचोटि चाहिँ झ्वाइँ भन्छ, तड्का लगाऊ, दालमा तड्का लगाऊ भन्छ, तड्का लगाइछ। ए तातो होला, बिस्तारै गर्नुपर्छ।
कस्तो आगो कुटु बल्दैन त बल्दैन, बलेपछि कुटुटु
त्यस्तै हो आगो कुरो बल्दैन, बलेपछि झलल है।
कुटुटु बल्छ नि, साह्रो गाह्रो।
पानी पर्छ जस्तो छ मौसम, के भयो पनि।
घाम लाग्छ रहेछ भनेको त हो,
बाख्रा खोलिदिउँ कि एकछिन होस् है, त्यत्तिकै
चढ्नु जाँदैन अब यस्तोमा के
चर्न जाँदैन, होस् उभिरहन्छ। ल चामल धुउँ न त, अब दाल सिटी लाग्यो, थोरै पकाउँ खाना पुग्छ होला त्यसले त नि।
पुग्छ।
पाक्यो नि,
पाक्यो।
पाक्यो है, दाल पनि पाक्यो ल।
ए
This one rice, this one rice हुन्छ लगाइदिनु। निस्केछ यो पाठा पनि। गोठमा यो चाहिँ के खान आएको नि? ए लु, त्यो मित लगाउनु बिरालोसँग, बिरालोले खेलाउँछ नि। भोक लागेछ, खाँदैछ है।
चाट्दैछ त्यो उसको
घिउ छ अलिअलि।
मसिनो च्यात्नु पर्ने
एकदम मसिनो पात पनि। पाठाले चाहिँ हेर्दैछ नि।
ढोकामा बसेर
नि म पनि केलाउँछु है त, त्यो नाङ्लोमा देऊ न मलाई। मसिनो केलाउनुपर्छ है। थालमा मेरो चाहिँ लाउनु
त्यही छेउमा नाङ्लोमा राख्दा हुँदैन।
हुन्छ। एकदम यस्तो यो चाहिँ ताची उठाउँछ क्या। सुइँ सुइँ, यो त छिपिया कस्तो छ त?
त्यो मुनिको त नलाउनुहोस् न, माथि माथिको मात्रै।
हजुर हुन्छ होला। अलिकति छिपी नै गएको कि यो
आलो आलोमा जस्तो हुँदैन नि त, छिपिन्छ।
आलुभन्दा पनि यो फेदको के। हरियो परियो साग सब्जी खानुहोस्, आँखाको ज्योति बढाउनुहोस् भनेर चाहिँ। यी मुन्टा यस्तो राम्रो छ, हेर्नुहोस् है त, साह्रै राम्रो छ नि त यो। ए एकदम मिठो पनि हुन्छ है। टक्क यसरी केलाउने यसलाई यस्तो अर्ग्यानिक चाहिँ एकदमै यो मुन्टा पनि हो के, यसमा केही मिसावट हुँदैन नि त। घरको कम्पोस्ट मल भएका है, एकदमै यो चाहिँ अर्ग्यानिक हो कुबिन्डो फर्सीको मुन्टा। गाभाको पनि मिठो हुन्छ नि। सित्रा चाहिन्छ यो गाभामा, सित्रा हाल्नुपर्छ कि माछा जस्तै हुन्छ है तरकारी।
हुँदैन होला माछा जस्तो चाहिँ।
हामी त हरेक चिज भएर पनि बनाएर खाने सिस्टमै छैन के। कति कुरो हुन्छ हाम्रो बारीमा हो, कहिल्यै खाइँदैन। गाभाको तरकारी खै वर्षमा एकचोटि खाइएको छैन, आलुको भुजुरीको खाइएको छैन। अब चाहिँ खानु पर्ला। सबैभन्दा पहिले निस्किने कालो काठा
त्यही त निस्किन्छ त बिहान बिहान।
जाडोमा निस्किन्छ। ल त बिरालो चाहिँ मुसा
कता गयो मुसा?
मुसा लिएर
बिहानै मुसा लिएर खाँदै थियो बिरालोले त।
अनि खोलिदिनु पऱ्यो यिनीहरूलाई।
कस्तो चाहिँ निस्किनु खोज्दो, निस्किनु खोज्दो रहेछ। निस्क पानीमा। हुन्छ ल, यस्तो मसिनो नै चिरेको छु मेरो त। तिम्रो कतिको मसिनो चिर्यौ? ल
मसिनै छिरेको।
यो केमा राख्यौ यस्तो चाहिँ? यो चाहिँ केमा राखेको छु यसको जुस चाहिँ?
यहाँ छ तल लगेर भाँडामा ल्याइराख्नु छ, उसले खान्छ। खोइ यहाँ दिनु नि, बाख्राले खान्छ।
मुसैले होला
मुसैले छ बिरालले त।
खानु थाल्यो त कराप र मुसा त।
मुसा भने त खान्छ छिटो, चुक्ताङ हो भने खाँदैन, खेलाइरहेको छ।
Mouse eating, rat eating.
Okay छ त, ओके। ठुटा ल्याउने बेला भयो, एउटा मात्रै आगो बल्दै छैन।
दिउँसो जानुपर्छ होला मुढा काट्नु।
जोरी भने आगो बल्छ ततिएर यो
तेल खाली होला अब त। निस्किनु खोज्दैछ क्या कुखुरा पनि नि,
मेथी लाउनु पर्यो,
मजाले निस्किन्छ।
जानु पर्यो।
चाहिँ जम्मै झन् राम्रो हुन्छ। यो सादा के लाउने त मसला
खोर्सानी
खोर्सानी लुकाटना
काटेर लाउनु पर्यो।
यो चाहिँ हरियो खोर्सानी। It is local chilli. कहाँ पाउँदछ यसले छुचुन्द्रो यति साह्रो नि, सबै ल्याउँदै मार्छ त।
जिउँदैछ, कुद्दैछ, ए जिउँदै ल्याएछ।
छुचुन्द्रो लिएर आएछ ए
सक्छ कि क्या हो यसले त हन।
बच्चा लिएछ। छ्या,
ऊ चल्दैछ, कुद्दै थियो अघि त।
एकदम सिकारी छ हौ यो।
क्याप्याक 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 हुँदैछ। ए ए
भयो होला खोर्सानी।
खोर्सानी काँचै खोर्सानी
ल पाक्यो, चलाउँ है।
पाक्यो अब, पाक्यो।
It is ready. Okay ल, it is oil. ल ठिक छ।
तावा पनि कोरिसक्यो।
अन्डा निकालौँ है त, अन्डा। ल ए यिनीहरू हुन्छ कि। ए यो चाहिँ कस्तो भएछ? नुन हालौँ न, नुन। ल आगो चाहिँ बढी भएछ क्या,
रोटी रहेछ हौ त।
पल्टाउ डढिजान्छ, डढिजान्छ, पल्टाइदिउँ न।
के पचाउँछ
ल ल
बिल्ली दामी लेस है, दामी लेस है।
त्यति नै होस् न, कुखुराले खाइदिन्छ कि। घिउसँग चाहिँ खान्छ अलिअलि।
भातसँग मोलेर दिनु पऱ्यो नि त। लैजाइ बिल्ली भात हाल्नु।
कस्तो?
ल आज चाहिँ हातले खाने हो, आज हातले खाइदिउँ न।
तपाईँ खुर्सानी ढिरी उ त्यहाँ छ है।
ए मेरो ल यहीँ रहेछ, भेटाएँ खोर्सानीको ढेँडी। Thank you very much, thank you. ल खाइदिउँ न त है। चाम्ने मलाई लु
चाम्ने चाम्ने
खान चाम्ने कोक्ची खान्ची बिरुची। एकदम चानुवा रहेछ, भेरी चानुवा रहेछ मलाई सिमु।
उनका टोङमा हो, सिममा होइन।
अकबरी खोर्सानी है।
कहाँ बनाइदिएकोमा छुट्छ, उता कहाँ तातो छ त्यहाँ गएर सुत्छ। न दा
पुग्छ,
भात
भात यही छ,
तरकारी छ।
तरकारी यही पुग्छ होला। भात चाहिँ अलिकति मलाई। आहा
खाएपछि चाहिँ यस्तो कुकर खोल्नु अप्ठ्यारो। ए
भयो।
नि
यति।
तरकारी मिठै हुन्छ
मुन्टाको के अन्डा चाहिँ मलाई अर्को भन्नुपर्ने थियो, अगाडिको परेछ।
किन
नुन कडा भएछ अलिक।
साटो भयो नि।
र सक्दिनँ, दुईचोटि राख्नु नुन भयो। भरे पनि यसरी खाने हो।
भरे भोलिमा
निङ्गुरोमा पनि गजबले खाइयो है त। कुखुरा पनि कराउँदैछ। चारो दिनुपर्छ यिनीहरूलाई।
के घुसाउँदैछ कस्तो घुम्नुहुन्छ भन्नु घुसो।